गर्नुपर्ने कुराहरू। हामीले ख्रीष्टलाई विश्वास गरिसकेका छौँ, हामीले उद्धार मुक्ति पाएका छौँ, ख्रीष्टको रगतमा धोइएका छौँ, हामी विश्वासीहरू हो, हामी चर्च जाउँछौँ, हामी मूर्ति पूजा गर्दैनौँ, हामी कुनै मदपान खाँदैनौँ, हामी व्यभिचार गर्दैनौँ, हामी केही पनि गर्दैनौँ। तर पनि हाम्रो जीवनमा हुनुपर्ने परिवर्तन किन भइरहेको छैन? किन भइरहेको छैन? किन हामीलाई रात दिन अशान्ति हुन्छ? किन रात दिन घरमा अनि विभिन्न प्रकारको समस्या आउँछ? किन हामीले असफलताहरू अझै पनि झेल्नु परिरहेको छ? किन अनि हामीहरूलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ समस्याहरू देख्छौँ? थुप्रै कुराहरू चाहिँ हामीले बिहोर्नु परेको कुराहरू छन्। त्यहाँ एउटा समस्या हामीलाई अझै पनि खड्किरहेको कुराहरू छ। के तपाईँहरूमा यो गहिराईलाई बुझ्न चाहनुहुन्छ?
Yes, चाहन्छु।
चाहनुहुन्छ?
चाहन्छु।
अप्ठ्यारो छ, आफ्नै कारणले चाहिँ अप्ठ्यारो छ, तर ख्रीष्ट येशूमा चाहिँ सम्भव छ।
Amen.
आमेन।
Amen.
यो कुरालाई हामीले स्वीकार्नुपर्ने, जीवनमा लगानी गर्नुपर्ने कुराहरू हुन्छ। यही कुराहरू अभ्यास छ हाम्रो जीवनमा। समयमा खानुपर्ने, समयमा सुत्नुपर्ने, समयमा उठ्नुपर्ने, समयमा कलेज स्कुल जानुपर्ने, समयमा कलेज जानुपर्ने, अनि व्यायाम गर्नुपर्ने, अनि त्यस पछाडि सुन्नुपर्ने कुराहरू, बोल्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, खानुपर्ने कुराहरू, समय बित्दै जान्छ, बित्दै जान्छ। अनि मात्रै त्यो ठाउँमा पुगिसकेपछि अनि मात्रै हामी केही गर्न सक्ने, परिवारको लागि, समाजको लागि, श्रीमानको लागि, श्रीमतीको लागि, छोराछोरीको लागि, राज्यको लागि, जाति जातिको लागि, राष्ट्र राष्ट्रको लागि सक्षम मान्छे हुन्छौँ। यदि त्यो कुरा गरेनौँ भने कामै नलाग्ने हुन्छ। त्यसरी नै हामी आत्मामा पनि हाम्रो परमेश्वरले चाहिँ ड्याङ्ग राख्नुभएको छैन। सिस्टममा हाम्रो परमेश्वर चाहिँ सिस्टमेटिक परमेश्वर हुनुहुन्छ। जब मानिसले गर्न सक्दैन तब मात्र उहाँले चाहिँ मिराकल गर्नुहुन्छ, तर जब मानिसले गर्न सक्छ नि, मानिसले गर्नै पर्ने हुन्छ। तपाईँले बिहानभरि सुत्नुहुन्छ, प्रार्थना गर्न अल्छी लाग्छ, मिराकल चाहियो, अह त्यस्तो खालको चाहिँ मिराकल गर्नुहुन्न। तपाईँ वचन सुन्नुहुन्छ, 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 गएर आफ्नै तालमा हिँड्नुहुन्छ, त्यो खालको चाहिँ मिराकल परमेश्वरले गर्नुहुन्न। तपाईँले वचनलाई जीवनमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसै कारण अभ्यास, हामीले आत्माको अभ्यास हामीलाई चाहिन्छ। आमेन। त्यसकारण तपाईँहरू गर्न चाहनुहुन्छ भने मात्रै म आज तपाईँलाई यहाँ सुनाउने पक्षमा छु। त्यो तपाईँको लागि मात्रै, मेरो जीवनमा पनि हो, तपाईँको लागि पनि हो, हामी सबैको लागि हो। मैले एकजना गुरुबाबाको वचन सुन्दै थिएँ, मण्डलीमा 70 वर्षको बालक पनि छ अरे। यहाँ कोही 70 वर्ष हुनुहुन्छ? बालक भन्दा मजा आउँछ है, म त बालक परेपछि ए कस्तो सबैले माया गर्छ। होइन मण्डली सुन्नुहोस्, 2-3 वर्ष 5 वर्षसम्मको बालकलाई मात्रै माया गर्छ, 70 वर्षको बालकलाई त माया गर्दैन। ज्ञान बुद्धि चाहिँ उमेरबाट आउने होइन, तर वचनबाट आउने हो। आमेन। त्यसकारण वचनलाई ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, ताकि तपाईँको वचन चाहिँ त्यो आगो तपाईँको जीवन, तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको कार्य, तपाईँको हरेक क्षेत्रमा चाहिँ त्यो आगो, त्यो चङ्गाई, त्यो छुटकारा, त्यो समृद्धि, त्यो उन्नति, त्यो प्रगति अनि त्यो सुरक्षा, त्यो स्वास्थ्य मानिसले देख्न चाहन्छ। येशूलाई बोकेर हिँड्ने मान्छे चाहिँ त्यस्तै व्यक्ति हुन्छ। आमेन। र त्यो कुरा बनाउने चाहिँ परमेश्वरको वचन मात्र हो। र त्यसलाई के कुराले चाहिँ रोकिराखेको छ तपाईँ र मेरो जीवनमा, आज त्यो कुरालाई अलिकति हामीले कोट्याउनेछौँ। र मैले आराधनाको बारेमा पनि मण्डली हाम्रो क्वायरलाई विशेष गरी हाम्रो के अरे हाम्रो ग्रुपमा हाल्ने सोच गरेको छु। अनि मण्डलीले पनि आराधनाको बारेमा सुन्नुपर्ने हुन्छ। र मैले आराधनाको बारेमा त्यो वचनलाई बाँड्ने एकदमै प्रार्थना गरेको छु, आराधना के हो भन्ने बारेमा। र सुनेर तपाईँले होइन लामो समय बोल्यो भनेर मात्रै लिएर जानु भने चाहिँ तपाईँसँग चाहिँ जिरो रहेछ, त्यति मात्रै। तर आज परमेश्वरले के भन्नुभयो मलाई, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले लिएर जानुभयो भने मात्रै तपाईँको जीवनमा चाहिँ उन्नति अनि आशिषहरू बग्न थाल्छ। आमेन। आज हामी एउटा विषय जसलाई सताइरहेको छ, तपाईँलाई, मलाई, हामीलाई, समाजलाई, बुढो पाकोलाई अनि जवानहरूलाई, वयस्कहरूलाई, बच्चाहरूलाई एउटै कुराले सताएको छ।
Yes.
जुन त्यो सताउने कुरा चाहिँ हो, हामीमा अहिले पनि त्यो कुराहरू आएको छ, श्राप। सुन्नुहोस् है, अचम्म लाग्छ होला तपाईँलाई, होइन श्राप हुन्छ र अहिले पनि हामीलाई भन्ने कुरा।
Shrap, yes.
तर हामी रेजिङ आर्मीमा समावेश समाहित भइसकेका व्यक्तिहरू भएकोले गर्दा हामी मण्डलीलाई नै त्यति अप्ठ्यारो नपर्ला, तर अरू मण्डलीलाई चाहिँ गाह्रो हुन्छ है। अझै पनि श्राप छ र? होइन, श्रापको लागि येशू ख्रीष्ट टाँगिनु भएको होइन र? श्राप त जुन दिन विश्वास गरेर त्यो श्राप त सिद्धि होइन र? येशूले टाँगिदिइसक्नु भएको छ त। त्यसो भए श्राप किन हामीमा हो? तपाईँहरूलाई प्रश्नको खुल्दुली आयो भने मात्रै नै तपाईँहरूले पक्कै सुन्नुहुन्छ। आमेन।
Amen.
होइन भने त ए त्यो श्राप केही पनि होइन भन्न थाल्नुभयो भने तपाईँ सुन्नुहुन्न, तपाईँ निदाउनुहुन्छ। र श्राप के हो भन्ने सम्बन्धमा चाहिँ हामी अलिकति गहिरेर सुन्नेछौँ।
Amen. Yes.
तू ही काफी है, तू ही
ही काफी है, तू ही काफी है मुझको।
मुझको, तू ही
तपाई काफी छ, तपाई काफी छ, तपाई काफी छ मलाई। तपाई काफी छ, तपाई काफी छ, तपाई काफी छ मलाई।
तपाईँ काफी।
तू ही काफी है, तू ही काफी है, तू ही काफी है मुझको।
येशू प्रभु तपाईँ मात्रै काफी।
तपाई काफी छ, तपाई काफी छ, तपाई काफी छ मलाई।
तपाईँको नाउँमा सबै कुरा काफी छ।
तपाई काफी छ, तपाई काफी छ, तपाई काफी छ मलाई।
तपाईँ हृदयबाट गाउनुहोस्, आत्माबाट गाउनुहोस्, तपाईँको आत्मा हल्लियोस्, तपाईँको आत्माको खुराक एन्टिडोट, आत्माको एन्टिडोट पाउँछ।
हल्लेलुया होसन्ना, हल्लेलुया होसन्ना,
बलियो सबै गाउनु।
हल्लेलुया होसन्ना, हल्लेलुया होसन्ना, हल्लेलुया होसन्ना, हल्लेलुया होसन्ना। जीवन से भी उत्तम हो यीशु तू मेरे लिए।
सेयर गर्न चाहन्छु, कसरी श्राप आउँछ? मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले उद्धार मुक्ति पाएँ, म निको भएको छु, तर पनि आज ममा अझै श्रापको कुरा आइरहेको छ। के हो श्राप? आज यो जिज्ञासाको कुरा छ। मलाई पनि गाह्रो थियो यो कुरा पहिला बुझ्नुको लागि, कसरी श्राप आउँछ? येशू ख्रीष्टले त सबै जुन दिन मैले ग्रहण गरेँ, मेरो पाप, मेरो श्राप, मेरो रोग, मेरो अभाव, मेरो गरिबी, मेरो सबै कुरा लिएर चाहिँ कलवरीको क्रुसमा टाँगिसक्नु भएको छ। यहाँदेखि उता मेरो लागि श्राप छैन, मेरो लागि रोग छैन, मेरो लागि बन्धन छैन, मेरो लागि गरिबी छैन।
Yes, Amen.
कसरी त्यो कुराहरू हुन्छ? मसँग एउटा ठुलो क्वेसन मार्क थियो, ठुलो प्रश्न थियो। तर जुन दिन मैले यो रेजिङ इन आर्मीमा म प्रवेश गरेँ, जुन दिन मैले त्यो प्रकाशमा, त्यो आत्माको प्रकाशमा यो कुरालाई देखेँ, तब मैले थाहा पाएँ, हालेलुया, श्राप त छँदै रहेछ। कतिवटा मण्डलीले यो कुरा स्वीकार्नु गाह्रो छ।
हामी जुन नयाँ प्रकाशमा छिरेका छौँ तब मात्र हामी यो प्रयास गर्छौँ। कतिवटा चाहिँ हाम्रो मण्डलीमा पनि बुझेको छैन, तर बुझ्नलाई हामी चाहिँ कोसिस गर्छौँ, प्रश्न गर्दैनौँ। तर कतिवटा मण्डलीमा चाहिँ अझै पनि बुझ्ने कोसिस छैन, तर यसलाई चाहिँ प्रश्न गरिदिन्छ। यो कुरालाई स्वीकार्ने कुरा छैन।
Yes.
र आज तपाईँलाई अलिकति म त्यो कुरालाई बुझाउनलाई चाहन्छु। श्राप चाहिँ शैतानको शक्ति, शैतानको हतियार हो। श्रापले चाहिँ एकदमै निर्दयी हुन्छ।
Yes.
श्रापले चाहिँ तहस नहस गर्ने, भताभुङ्ग बनाउने, अङ्गभङ्ग बनाउने अनि एकदमै नष्ट गर्ने काम चाहिँ श्रापले गर्दछ।
तहस नहस। Yes. श्राप।
श्रापले चाहिँ जीवनको गतिलाई, उन्नतिको गतिलाई रोकिदिन्छ। श्रापले चाहिँ एकदम बन्धनभित्र पार्दछ। अनि अब्राहमबाट चाहिँ आशिष बग्यो, तर शैतानले चाहिँ श्राप ल्यायो है। अनि आदमबाट चाहिँ आशिष बगिरहेको थियो, तर त्यो आशिषलाई रोक्न चाहिँ शैतानले चाहिँ श्रापहरू त्यहाँ ल्यायो। अनि श्राप्ने कुराहरू, श्राप दिनु, श्राप के अरे श्राप्नु। सुन्नुहोस् है, मैले तपाईँलाई सजिलो लाग्छ बोल्नुलाई, मलाई पनि सजिलो लाग्छ। मन नपरेको कुरा त फ्याट्टै भन्नुलाई मलाई पनि मजा लाग्छ, गर्जिनै मन लाग्छ। तर हामी होसियारी हुनुपर्ने कुरा, तपाईँ हामी यस्तै नै जिउँछौँ, लथालिङ्गै नै जेसुकै होस् भन्छौँ भने त केही छैन। तर मैले भने नि अघि, केही गर्ने, हामी संसारमा केही गर्ने व्यक्ति हुन्छ भने सिस्टमहरू छ। हामी परमेश्वरको राज्यमा केही गर्ने व्यक्ति आत्मिकी एउटा हाम्रो सिस्टम छ, खुड्किला छ। त्यो खुड्किला बुझ्ने हो भने चाहिँ अझ हामी, तपाईँ र हामी यो वचनलाई चाहिँ होसियारी साथ सुन्नुपर्ने हुन्छ, होसियारी साथ पालन गर्नुपर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ। र श्राप चाहिँ घृणित, निन्दनीय, अपमानित बनाउनु, सर्वनाश, असफलता, विनाशतर्फ धकेल्नु है, अपमान गर्नु, त्यसलाई चाहिँ एकदमै निन्दा गर्नु, घृणा गर्नु, हाम्रो मुखबाट, हाम्रो सोचबाट, हाम्रो व्यवहारबाट जब हामी त्यो कुरा गर्न थाल्छौँ नि, त्यो चाहिँ अपमान हो, श्राप हो।
श्राप हो।
मैले आज कतिजना तपाईँले यो कुरादेखि वञ्चित हुनुहुन्छ, अर्थात् कतिजना यो कुरा चाहिँ गर्नुहुन्न है। प्यारालाइज बनाउने कुराहरू त कामै नलाग्ने मान्छे होस्, यो मान्छे चाहिँ कामै नलाग्ने मान्छे छ, यो छोरा कामै नलाग्ने, यो बाउ काम नलाग्ने, यो मेरो छिमेकी काम नलाग्ने, यो मेरो श्रीमती काम नलाग्ने, यो मेरो श्रीमान काम नलाग्ने, प्यारालाइज। त केही कामको छैन भन्यो भने ओहो म केही कामको छैन, यस म केही कामको छैन भन्छ कसैले? गर्दै गरेको कुरा नि स्यालाक्कै तल जान्छ, ए कामै नलाग्ने छ, ए अब तिमीले भन्दैछौ नि भनेकै म देखाइदिन्छु भन्छ, त्यतैतिर लाग्न थाल्छ मान्छे। मान्छेको सोच चाहिँ बडा शक्तिशाली। त्यसकारण आज त्यो श्राप, त्यो कुरा चाहिँ श्राप भनेर भन्दो रहेछ। बुझ्दै हुनुहुन्छ? विनिता अन्य जो उहाँले थाक थाक पुस्तक लेख्नु भएको छ, यति धेरै उहाँले अन्य भाषा प्रार्थना गर्नुभएको छ। हामी जतिजना गएको छौँ त्यहाँ हामीले बुझेका छौँ उहाँको जीवनीलाई। यसको स्रोत व्यक्ति नै उहाँ नै रहेछ। उहाँले पनि भन्नुहुन्थ्यो यो कुरा मण्डलीले, कतिवटा मण्डलीले स्वीकार्दैन, तर हामीले चाहिँ यो कुरा स्वीकारेका छौँ। तर आज कति ठाउँमा कन्ट्रोभर्सियल बनाउँछ, तर तपाईँले राम्रो ध्यान दिएर सुन्नुहोस् है। तपाईँले यहाँबाट ए हाम्रो पास्टरले त यो कुरा पो भन्यो होइन, तपाईँलाई केही कुरा लाग्यो भने मलाई भेटेर हामी जतिजना गएका छौँ, अर्थात् जतिजना यो प्रकाशमा हामी बगेका छौँ, हामीले बसेर हामी कुराकानी मण्डलीभित्र गर्नेछौँ। तर आज यो कुरालाई चाहिँ हामी अलिकति सबै त यहाँ धेरै छ, म थोरै मात्र, थोरै समयमा थोरै मात्रै यसलाई कोट्याउन चाहन्छु। हामी एक दिन क्रस ब्रेकिङ पनि गर्नेछौँ हाम्रो मण्डलीमा, बुझ्दै हुनुहुन्छ? अनि प्यारालाइज बनाउने काम चाहिँ केले गर्दो रहेछ भने श्रापले गर्दो रहेछ।
श्रापले।
श्रापले केले गर्दो रहेछ?
श्रापले गर्छ।
श्रापले। तपाईँ र हाम्रो जीवनमा एउटा आशिष छ, अर्को श्राप छ।
श्राप छ।
एउटा जीवन छ, अर्को मृत्यु छ।
अर्को मृत्यु छ,
एउटा अन्धकार छ, अर्को उज्यालो छ।
एउटा ज्योति छ।
हो, अब यो श्रापलाई चाहिँ अझ हामीले बुझ्नै पर्छ, बुझ्नै पर्छ। सुन्नुहोस् है, एकदमै रोचक छ अनि एकदमै घोचक पनि छ। बुझ्दै हुनुहुन्छ? अब श्राप आउने बाटोहरू कसरी आउँदो रहेछ त? म त ख्रीष्टको रगतमा सुरक्षित छु त, म त उद्धार मुक्ति पाएको व्यक्ति हो त, मेरो लागि त स्वर्गदूतहरूले सुरक्षा दिन्छ, तर त्यो आउने बाटो चाहिँ कुन रहेछ? सोध्नुहोस् न साथीलाई, श्राप आउने बाटो चाहिँ कुन हो भन्नुहोस् न। श्राप आउने बाटो चाहिँ कुन हो? कहाँबाट आउँछ त्यो श्राप चाहिँ? म त येशूको रगतमा सुरक्षित छु त। अब श्राप आउने बाटो म तपाईँहरूलाई बताउँछु। हो होइन? येशूलाई कमजोर बनाएको होइन फेरि। येशू ख्रीष्ट कमजोर हुनुहुन्न, तपाईभित्र म भित्र उहाँ हुनुहुन्छ।
आमेन।
तथापि श्राप आउने बाटो अझै पनि रहेछ। हाम्रो परमेश्वरले चाहिँ जबरजस्ती तपाईँ र मलाई केही कुरा पनि गर्नुहुन्न, किनकि उहाँ समान नै हामीलाई बनाउनु भएको हो। त्यसकारण हामीलाई त्यो अधिकार दिनुभएको छ र श्रापलाई रोक्न पनि सक्छौँ, आउन दिन पनि सक्छौँ, येशू ख्रीष्टलाई राख्न पनि सक्छौँ, नराख्न पनि सक्छौँ। आज धेरै मण्डलीहरू येशू ख्रीष्टलाई राखेको छैन, विधि धर्म कर्मलाई राखेको छ। क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू कस्तो मजाको, क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू जय मसीह पनि भन्छ, मूर्ति पूजा पनि गर्दैन, सङ्गति पनि जान्छ, तर के कुरा चाहिँ छैन, येशू ख्रीष्ट चाहिँ त्यो भित्र छँदै छैन। त्यस्तो खालको अब त्यस्तो खालको क्रिस्चियन, त्यस्तो बनाउने कुरा चाहिँ श्राप नै रहेछ। के रहेछ?
श्राप।
श्राप। आशिष भन्नुहोस् त, आशिष, आशिष।
आशिष, आशिष, आशिष।
कतिजना आनन्द भयो? आशिष भन्दा आनन्द भयो? श्राप, श्राप भन्नुहोस् त, श्राप, प्यारालाइसिस, मृत्यु, श्राप, रोग।
श्राप, प्यारालाइसिस, मृत्यु, श्राप, रोग, यो कुरालाई मेरो जीवनबाट म तोड्दछु, म तोड्दछु।
यो कुरालाई मेरो जीवनबाट म तोड्दछु, म तोड्दछु। यो कुरा चाहिँ मन नपर्ने कुरा हो, यसले चाहिँ प्यारालाइज बनाउने कुरा हो, यसले चाहिँ सर्वनाश ल्याउने कुराहरू। र त्यो आउने बाटोहरू चाहिँ म एक दुईवटा बाटो तपाईँलाई बताउँछु। पिता पुर्खाहरूबाट सुन्नुहोस् है, कहाँबाट आउँछ रे?
पिता पुर्खाबाट
पिता पुर्खाबाट। पिता पुर्खाले गरेको काम कतिजनाले तपाईँले ग्रहण गर्दाखेरि मेरो पिता पुर्खाले गरेको पापलाई म स्वीकार्छु प्रभु, मैले गरेको पापलाई म स्वीकार्छु, मेरो वंशले गरेको पापलाई म स्वीकार, कतिजनाले ग्रहण गर्नुभएको छ? छ?
छैन।
ग्रहण गर्दाखेरि भन्दैछु, ग्रहण गर्दाखेरि कतिजनाले यसरी ग्रहण गर्नुभएको छ?
श्राप भने।
आफ्नो लागि मात्रै ग्रहण गरेको हुन्छ। कसले पनि मेरो पिता पुर्खाले गरेको पापलाई म स्वीकार्छु ग्रहण गर्दैन।
Oh wow, yes, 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 amen, amen. Hallelujah.
मैले गरेको पाप म स्वीकार्छु भनेर चाहिँ ग्रहण गरेको हुन्छ, अनि उसले चाहिँ क्षमा पाएको हुन्छ।
म स्वीकार्दछु। आमेन। हालेलुया।
बुझ्दै हुनुहुन्छ? बुझ्नुहोस् है, अलिकति बुझ्नुहोस्, अलिकति त्यसरी अलिक अप्ठ्यारो छ भन्ने म भन्दैछु।
यस।
हो, रेजिङ इन आर्मीमा हामीले क्रस ब्रेकिङ गर्दा हामीले स्वीकारेका छौँ त्यो कुराहरू है। तर पनि अझै पनि त्यो श्राप चाहिँ घरिघरि घरि न घरि देखा पर्छ। किन? त्यो कुरालाई आज अलिकति हामी बुझ्नेछौँ, मण्डलीले बुझ्नेछौँ। पिता पुर्खाले गरेको कामहरू, मेरो पिता पुर्खाले गरेको पापहरूलाई म एक दुईवटा चाहिँ थाहा छ मलाई। मेरो वंशजले व्यभिचार गरेको, हत्या गरेको, मूर्ति पूजा गरेको, कति कुराहरू तन्त्र मन्त्र गरेको, धामी झाँक्री, बोक्सी बिजुवाका कुराहरू मेरो वंशमा थियो, तपाईँकोमा पनि थियो, हामी सबैकोमा थियो। तर मैले ग्रहण गरेको दिन त्यो कुरालाई मैले स्वीकारेको होइन, मेरो पापलाई मात्रै मैले स्वीकारेँ। र हाम्रो पिता पुर्खाहरू चाहिँ त्यस्तो पुर्खाहरू छ, त्यो पुर्खाहरूले गरेको पापहरू चाहिँ हाम्रो बाइबलमा लेखिएको छ, 4 पुस्तासम्म बगेर आउँछ भनेर है, 4 पुस्तासम्म बगेर आउँछ भनेर। त्यसै कारण हामीले ग्रहण गरेका छौँ प्रभुलाई, हामीले विश्वास गरेका छौँ, उद्धार मुक्ति पाएका छौँ, तर पनि हाम्रो जीवनमा चाहिँ कतिवटा त्यस्ता कुराहरू चाहिँ बगिराखेको कुराहरू छ। त्यो छाप, त्यो प्रभाव हामीमा आइराखेको छ। त्यसले गर्दाखेरि हामीमा जीवनमा हुनुपर्ने कुराहरू कति कुराहरू हुँदै हुँदैन। बुझ्दै हुनुहुन्छ? हामीले जबसम्म मुखले उच्चारण गर्दैनौँ, जबसम्म स्वीकार्दैनौँ त्यो चाहिँ बगेर आइरहेको कुराहरू रहेछ। हामीले दाउदको जीवनमा हेरौँ, पुस्तक नखोलौँ, त्यहाँ तपाईँलाई थाहा छ दाउदको पुर्खा चाहिँ बजु चाहिँ राहाब बेसिया हो। को अरे? राहाब बेसिया। उसको के अरे जीविका उपार्जन नै वेश्यावृत्ति गरेर जीविका गर्थ्यो। तर उसलाई एउटा कुराले बचाइयो, जहाँ कि त्यो एरियोको भेद लिन जाने दुईजना जासुसलाई बचाएको कारण सबै पर्खाल लड्यो। पर्खालको घेराभित्र एउटा एक ठाउँमा बसेको थियो, सबै लड्यो, तर राहाब बेसिया बसेको ठाउँ चाहिँ लडेन। बाइबलमा हामी पाउँछौँ त्यो कुरा। अनि उसलाई बचाइयो र ऊबाट नै आएको सन्तान चाहिँ दाउद थियो। दाउदलाई परमेश्वरले भन्नुहुन्थ्यो, मेरो हृदयको मेरो भक्त, मेरो हृदयको व्यक्ति, ऊ चाहिँ मेरो भक्त हो, उसँग म एकदमै खुसी छु। तर उसले व्यभिचार गर्यो। किन? सुन्नुहोस् है, व्यभिचार गर्यो उसले। व्यभिचार मात्र गरेर हत्या पनि गर्यो। आफ्नै सेनापतिको श्रीमती बेतसेबासँग चाहिँ उसले चाहिँ व्यभिचार गर्यो। त्यति मात्र होइन, उसको छोराले त पाल टाँगेर आफ्नै कान्छी आमा ठुली आमाहरूसँग चाहिँ मान्छेहरूले देख्ने गरी चाहिँ व्यभिचार गरेको छ। परमेश्वरले प्रेम गरेको व्यक्ति र पनि व्यभिचार गर्यो। किन भन्दाखेरि चाहिँ पुर्खाबाट बगेर आएको श्रापहरू त्यहाँनिर थियो। सुन्दै हुनुहुन्छ? तपाईँ हाम्रो जीवनमा कतिचोटि अनियन्त्रित कुराहरू हुन्छ। हामी विश्वासी हौ, विश्वासीको घरमा जिसका घर में येशू है कितना आनन्द।
कितना आनंद है, कितना आनंद है, कितना आनंद है। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ।
आमेन, आमेन, आमेन।
आमेन।
कतिजनाले चाहिँ आनन्द महसुस गर्नुभएको छ, भन्नुभएको छ किन मलाई यस्तो रोग, किन मेरो छोराले भनेको मान्दैन, किन मेरो छोरीले भनेको मान्दैन, त्यहाँ आराधना हुनुपर्ने ठाउँमा डाङडाङ डुङडुङ भइराखेको छ, बोलचाल हुँदैन, प्रार्थना हुने ठाउँमा गनगन भइरहेको छ, किन? श्राप बगिरहेको छ। तपाईँले गरेको होइन होला, तर पुर्खाबाट आएको कुराहरू। त्यसकारण त्यो पुर्खाको श्रापलाई जबसम्म हामी तोड्दैनौँ तबसम्म हाम्रो परिवारमा त्यो शान्ति, समृद्धि, उन्नति आउँदैन। तोड्नु भएको होला तपाईँको घरमा। यदि तपाईँको घरमा शान्ति, सुरक्षा, समृद्धि सबै कुरा छ भने त्यो पाप तोडिएको छ। तर कसैको घरमा त्यो छैन भनेदेखि अझै त्यो बगेर आइरहेको छ, दाउदको घरानामा जस्तै। त्यसै कारणले तपाईँलाई त्यो एउटा प्यारालाइज बनाइराखेको ठाउँ छ। त्यति मात्र होइन मण्डली, बोल्नुमा होसियार गर्नुहोस्। बोलीमा के छ अरे? शक्ति छ। तपाईँसँग त्यो डुनामिस पावर छ, त्यो शक्ति छ। तपाईँ जे बोल्नुहुन्छ तपाईँले त्यही गर्न सक्नुहुन्छ। त्यसकारण आज तपाईँ बोल्नुमा होसियार। अनि बोल्नुमा तपाईँ र ममा मात्र होइन, तपाईँको स्कुल कलेजको सर मिसको बोलीमा पनि शक्ति छ, तपाईँमा पनि शक्ति छ। तपाईँले जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँको व्यक्तिमा पनि शक्ति छ। तर तपाईँ लाग्छ होइन तिनीहरू त क्रिस्चियन नै, कसरी? उहाँकै स्वरूपमा, परमेश्वरको स्वरूपमा नै उहाँलाई पनि बनाउनु भएको हो नि त। त्यो पावर, त्यो शक्ति छ है। त्यस कारणले गर्दाखेरि तपाईँको बाल्यकालमा सर मिसले बोलेका कुराहरू त्यो पनि श्रापको रूपमा बगिरहेको कुराहरू हुन्छ। यो त लद्दु कामै नलाग्ने, यसले जीवनमा गरी नै खाँदैन, त्यसै भन्छ नि होइन सरहरूले। यसले कहिले पनि पास मार्क ल्याउँदै यत्रो आलु ल्याउँछ भन्छ होइन, यो कामै नलाग्ने, रात दिन सुती बस्ने, त्यो पनि एउटा श्रापको रूपमा बगेर आइरहेको हाम्रो जीवनमा। त्यो पनि कहाँ कहाँ एउटा कहिलेकाहीँ बाँसको छेस्का पस्यो भने देखिँदैन, तर पनि छ्यास्स बिजाउँछ नि होइन, बिजाउँछ नि। त्यसले ठुलो असर केही पनि न त औँला पुगेर झर्छ, न त केही समस्या, तर पनि समस्या ल्याइरहेको हुन्छ। त्यस्तै नै त्यो बोलेको कुरा चाहिँ एउटा श्रापको रूपमा चाहिँ प्यारालाइज बनाउनको लागि चाहिँ रोकिराखेको कुराहरू हुन्छ। तपाईँको छोरालाई, तपाईँको छोरीलाई तपाईँले यदि बोल्दै हुनुहुन्छ भने यो कामै नलाग्ने, यो चाहिँ यस्तो खालको, यो चाहिँ फटाहा, यो चाहिँ बदमास, तपाईँ त्यस्तै भएको चाहनुहुन्छ तपाईँको छोरालाई, तपाईँको छोरीलाई?
चाहँदैनौँ।
तपाईँलाई रिस उठ्यो बदमास गर्यो भने, ओ कति ज्ञानी छोरा भन्नुहोस्, कति ज्ञानी छोरा, तँमा एक्टिभिटिज भएन, त छोरी छोरा चाहिँ एक्टिभिटिज भएन भने त भोलि त बढ्दै बढ्दैनस् नि। तर राम्रो काम गर्नुपर्छ। आमेन। हाम्रो बोलीबाट चाहिँ कहिले पनि आगो निस्किनु हुँदैन के, नष्ट गर्ने भस्म गर्ने आगो निस्किनु हुँदैन। जीवन दिने पानी बग्नु पर्दछ। आमेन, हालेलुया। अनि हितोपदेश 18:21 लेखिएको छ वचनद्वारा, मत्ती 12:37, हितोपदेश 18:21 छ, त्यहाँ चाहिँ बोलीमा शक्ति छ है, बोलीमा शक्ति छ। त्यहाँ मृत्यु र जीवन, तपाईँ मृत्यु बोल्नुहुन्छ मृत्यु नै हुन्छ, जीवन बोल्नुहुन्छ जीवन नै हुन्छ। तपाईँ जे बोल्नुहुन्छ, तपाईँ श्राप बोल्नुहुन्छ श्राप नै हुन्छ, आशिष बोल्नुहुन्छ आशिष नै हुन्छ। तपाईँ के बोल्न चाहनुहुन्छ तपाईँको परिवारमा, तपाईँको छिमेकीमा, तपाईँको आफन्तमा तपाईँ के बोल्नुहुन्छ? त्यसकारण तपाईँ होसियारी साथ बोल्नुहोस्। त्यो सर मिसले बोलेको कुरा तपाईँको जीवनमा लागू हुँदैछ भनेदेखि तपाईँले बोलेका कुरा पनि तपाईँको छोराछोरीमा, तपाईँको परिवारमा, तपाईँको आफन्तमा, तपाईँको छिमेकीमा त्यो कुरा चाहिँ लागू हुन्छ है, लागू हुन्छ। र मत्ती 12:37 कसैले पढिदिनुहोस् त।
किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ।
वचनले नै निर्दोष ठहरिनेछौ र वचनले नै गर्दाखेरि दोषी ठहरिनेछौ। यो वचन चाहिँ खतरनाक वचन हो। वचनमा चाहिँ शक्ति बगिरहेको हुन्छ, गर्जनमा पनि शक्ति बगिरहेको हुन्छ, वचनमा पनि शक्ति बगिरहेको हुन्छ र तपाईँसँग चाहिँ त्यो शक्ति चाहिँ एकदमै उम्लिरहेको छ। तपाईँ कुन शक्ति प्रयोग गर्नुहुन्छ तपाईँको जीवनमा, तपाईँको परिवारमा, त्यही शक्ति नै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ कुन शक्ति बोल्न चाहनुहुन्छ? गन्ती 22:6 खमा बालमले जे बोल्छ त्यही नै हुन्छ। गन्ती 22:6 खमा पढिदिनुहोस् त। गन्ती 22:6 खमा।
त्यसो गर्नुभएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकुला, किनभने मलाई थाहा छ, तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई सराप दिनुहुन्छ त्यसलाई सराप लाग्छ।
यस, त्यतिखेर त्यो बालमसँग जुन शक्ति र अधिकार थियो नि, अहिले तपाईँसँग छ, तपाईँसँग छ, मसँग छ। हामी जे बोल्छौँ त्यो कुराहरू चाहिँ हुन्छ। त्यो बालकले भन्दै थियो बालमलाई, यो जाति चाहिँ यति शक्तिशाली जाति छ, यो देशलाई चाहिँ अब निल्नु आँट्यो, नष्ट गर्न आँट्यो, यिनीहरूको अगाडि त हामी केही गर्न सक्दैनौँ, मेरो सेनाले, मेरो शक्तिले, मेरो ज्ञान बुद्धिले केही गर्न सक्दैन। त्यसै कारणले यो जाति, यो इजरायलीहरूलाई चाहिँ श्राप बोलिदिनुहोस्, श्राप बोलिदिनुहोस् बालाम, अनि श्राप लाग्ने, त्यसो भने चाहिँ म यिनीहरूलाई जित्न सकुला भन्दै थियो। सुन्नुहोस् है, भनेर यता सुन्नुहोस् है, के हो तपाईँहरूको बिचमा हलचल आयो त, मिराकल हुन थाल्यो के हो? मैले के भने, कसको बारे भने भन्नुहोस् त? हजुर, बालाम को थियो? एकजना अगमवक्ता थियो। अनि तपाईँले जे बोल्नुहुन्छ त्यही नै हुन्छ। त्यो सेनाले, त्यो शक्तिले, त्यो ज्ञान बुद्धिले, कुनै कुराले पनि नसक्ने चाहिँ इजरायलीहरू थियो। आज तपाईँ र मलाई संसारको ज्ञान बुद्धिले, संसारको कुनै पनि शक्तिले हामीलाई केही पनि गर्न सक्दैन। सक्छ? सक्दैन। तर जुन कुरा हामीमा यो अहिले बगिरहेको छ नि, त्यो कुरालाई जबसम्म हामी त्यसलाई इन्कार गर्दैनौँ, जब त्यसलाई हामी तोड्दैनौँ, जब त्यसको बाटोलाई बन्द गर्दैनौँ, तबसम्म त्यो कुराले चाहिँ हामीलाई सताइरहेको अवस्था छ।
सताइरहेको।
मण्डली, त्यसै कारण हाम्रो परिवारमा कहिलेकाहीँ अशान्ति किन होला मेरो छोरा, किन होला मेरो छोरी, किन होला मेरो श्रीमती यस्तो, किन मेरो श्रीमान यस्तो, किन मेरो कामहरू यस्तो छ, किन मलाई आय आर्जनहरू छैन, किन मैले कमाउँछु बालुवामा पानी हाले जस्तो हुन्छ, जम्दैन, होइन? के अरे पास्टर दानियलले बाँडेको वचन मैले सुन्दै थिएँ, उहाँले कहिलेकाहीँ यति धेरै आउँथ्यो अरे, वाह अब त मेरो घर चल्ने पर्यो, अब त मलाई निकै प्रशस्त हुने पर्यो भन्दै अनि फेरि त्यति नै स्वाट्टै जान्थ्यो अरे। जाँदाखेरि फेरि परमेश्वर धन्यवाद, साँच्चै नै आयो गयो, यसैको लागि आएको रहेछ। उहाँले त्यो कुरा भन्नुहुन्थ्यो कि त्यो किन भन्दाखेरि चाहिँ त्यो बालुवामा पानी हाले जस्तै आयो गइहाल्यो। हामीलाई यदि त्यस्तो हुँदैछ भने प्रियहरू, पक्कै कुछ काला है, कुछ काला है।
पुस्तकालय।
त्यसैले हामी यो कुरालाई आज हामी बुझ्नै पर्ने हुन्छ। र तपाईँ र मेरो बोलीबाट, तपाईँ र मेरो स्वीकारबाट त्यो कुरा आउँछ, तपाईँ र मेरो इन्कारबाट त्यो कुरा चाहिँ रोकिन्छ है। त्यो बोलीमै शक्ति छ। बोलीद्वारै तपाईँ दोषी ठहरिनुहुन्छ र बोलीद्वारै तपाईँ निर्दोष ठहरिनुहुन्छ। वचनमा यो कुरा छ। आफ्नै अर्को चाहिँ छ आफ्नै बोली र व्यवहारद्वारा। सुन्नुहोस् है, यहाँ रोचक कुरा छ है, सुन्नुहोस् है, सुन्नुहोस्। तपाईँ क्रिस्चियन हो, तपाईँ क्रिस्चियन हो, तपाईँ ख्रिस्टको रगतले धुइएको व्यक्ति हो, तपाईँ उद्धार मुक्ति पाएको व्यक्ति हो, तपाईँ मिराकल गर्ने, तपाईँ हिलर हो, तपाईँ अचम्मको काम गर्ने व्यक्ति हो। तर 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 तर
तर तर तर तर तर तर तर तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा, पवित्र आत्माको
शक्तिको प्रदर्शन
दिमागले सिकाएको टेक्निक ट्यालेन्टमा होइन,
होइन है मण्डली।
दिमागले सिकाएको टेक्निक ट्यालेन्टमा होइन।
आमेन।
आमेन।
आफ्नै बोली भनेको चाहिँ दिमागले चलाउने कुरा। सन्तोष गुरुबाले भन्नुहुन्छ 1300 ग्राम गिदी। अनि मलाई यसमा अलिक कन्फ्युज भएछ, डक्टरलाई सोध्नुपर्ने छ हाम्रो गिदी चाहिँ वास्तविक चाहिँ कति ग्राम हुन्छ? 250 ग्राम भनेको चाहिँ अङ्कित साजनले भनेको सुन्छु, 1300 ग्राम भनेको चाहिँ सन्तोष गुरुबाले भनेको सुन्छु। आफ्नै गिदी निकालेर तौल्यो भने आफू गइहालिएला होइन। त्यसो डक्टरलाई चाहिँ सोध्नुपर्ने भइरहेछ प्रभुले चाहिँ कति ग्राम हुन्छ हाम्रो गिदी चाहिँ भनेर। हामी कतिचोटि चाहिँ आफ्नै गिदीले, आफ्नै दिमागले, आफ्नै बोलीले त्यो श्रापलाई हामी ल्याउँदछौँ, त्यसलाई चाहिँ एक्टिभेट गर्दछौँ, पानी हाल्छौँ हामी त्यो श्रापको फेदमा। त्यस पछाडि अनि हाम्रो जीवनमा चाहिँ रोकिनु थाल्छ, रोकिनु थाल्छ। प्रियहरू, कतिजना हुनुहुन्छ तपाईँहरू त्यो बन्धनलाई तोड्न कतिजना चाहनुहुन्छ? एकचोटि ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ।
हालेलुया।
सिरियस कुरा छ यहाँनिर। म पनि त्यो कुराबाट अछुत छैन, तपाईँ पनि छैन, तपाईँ पनि छैन, तपाईँहरू पनि छैन। बडा त्यो चाहिँ एउटा आगोको रूपमा त्यो श्रापको बन्धन चाहिँ बढिरहेको कुरालाई हामीमा झाँगिरहेको कुराहरू देखिरहेको छ। त्यो कुरा चाहिँ स्वभाव, सांसारिक स्वभाव। सुन्नुहोस् है, कलस्सी 2:5-8, अघि कसैले पढ्दै हुनुहुन्थ्यो है, कलस्सी 2:5-8 पढिदिनुहोस् उच्च स्वरले।
किनकि शरीरमा म अनुपस्थिति भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूको विश्वासको विषयमा रमाउँछु।
कलस्सी 3:5-8 त्यही छ,
3 को
कलस्सी 3:5-8।
हुन्छ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन्
जुन संसार स्वभावका कुराहरू छन् तिनीहरूलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा,
तिनीहरूलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो,
लोभ, जो मूर्ति पूजा।
मूर्ति पूजा हो। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ।
हजुर, के आउँदो रहेछ?
आज्ञा नमान्नेहरूमाथि आउँदछ,
आज्ञा नमान्नेहरूमाथि चाहिँ क्रोध आउँछ र त्यो त्यति मात्र होइन, शैतानबाट चाहिँ त्यो श्रापहरू पनि आउँछ।
आउँदछ। यस।
शैतानले चाहिँ त्यो श्रापहरू ल्याउँछ। र अर्को कुरा हामी हेरौँ, गन्ती 11:1, गन्ती 11:1।
सुन्नुहोस् है,
त्यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरूका आफ्ना कष्टहरूको विषयमा गनगनाउन लागे। तब परमेश्वरले सो सुन्नुभयो। तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो।
भस्म पार्यो। कहाँबाट भस्म भएछ? के गरेछन् इजरायलीहरूले?
गनगन गरेर।
गन गन।
यस।
तपाईँलाई म भन्दैछु, गनले चाहिँ एक शरीरलाई मात्र मार्छ, तर गनले चाहिँ आत्मालाई पनि मार्छ। यदि तपाईँसँग गन गन छ भने, एउटा मात्रै गन छ भने केही छैन, शरीरले मात्रै मार्नु होला। तर तपाईँसँग गन गन चाहिँ बोक्नु भएको छ भने नि आत्मालाई मार्ने तपाईँ हुनुहुन्छ, म हुन्छु। त्यसकारण यो गनगन चाहिँ तपाईँ र ममा अझै पनि छ कि छैन हौ? छ कि छैन हौ?
छैन।
छैन,
बेला बेला
फल्नाले त मलाई यस्तो पो भन्यो त, तपाईँलाई त यस्तो पो भनिरहेको त, अरूलाई नभन्नु ल, तपाईँलाई मात्रै पो भनेको त। यो छ कि छैन?
छैन।
विशेष गरी दिदीबहिनीहरूमा, दाजुभाइहरू त भ्याउँदैन, हाम्रो रामभाइ त बोल्नु पनि भ्याउँदैन, कतिचोटि उहाँलाई चिन्नु पनि हुन्न मलाई, हेलो को हो भन्नुहुन्छ, उहाँलाई स्वर पनि चिन्नुहुन्न, उहाँसँग मोबाइल पनि देख्नुहुन्न, सेभ पनि छैन।
छैन।
अनि होइन हौ म दाई हो, जय मसीह भाइ, ए दाई, ए जय मसीह भाइ, के भन्नुहोस् न, फुर्सदै छैन उहाँको। वास्तवमा हामी छोरा मान्छेहरूको त्यस्तो फुर्सदै हुँदैन है, त्यसै कारणले गनगनबाट हामी बाँच्छौँ।
फुर्सद हुँदैन। यस।
तर छोरी मान्छेहरू भेला भयो कि फलानाले त तपाईँलाई त यस्तो पो भन्दै थियो त हौ, तर अरूलाई नभन्नु ल, तपाईँलाई मात्रै भनेको।
अर्का कुरा।
फेरि अर्कोलाई उसले पनि भन्छ, फलानाले तपाईँलाई यस्तो पो भन्दै थियो त हौ, अरूलाई नभन्नु भनेको छ ल। भन्दा भन्दै भन्दा भन्दै कतिजना डाँडा काटिसकेको हुन्छ। तपाईँले कुरा गर्नु छ भने राम्रो कुरा गर्नुहोस्। मान्छेको राम्रो र नराम्रो पाटा दुइटै हुन्छ। एउटै शरीरमा देखाउन हुने कुरा र देखाउन नहुने कुरा हुन्छ। देखाउन नहुने कुरा चाहिँ देखाउनु भने के हुन्छ? मण्डली याद गर्नुहोस्, तपाईँको शरीरमा देखाउन हुने कुरा र देखाउन नहुने कुरा छ। तपाईँको शरीरमा बाहिर अङ्ग र भित्र अङ्ग छ। बोलीमा पनि त्यही हो, बोल्न हुने कुरा र बोल्न नहुने कुरा छ।
बोल्न नहुने कुरा।
कालो मान्छेलाई पनि राम्रो भनिदिनुहोस्, वाउ म त निकै चिल्लो चिल्लो कालो भए पनि राम्रो पो रहेछु त, निकै मान्छे खुसी हुन्छ।
यस।
राम्रो मान्छेलाई पनि यो त कालो कामै नलाग्ने, म कालो छु, त्यसले त कालो पो देख्यो मलाई त, यति राम्रो, ऊ पनि गनगनाउनु थाल्छ। त्यसो यो कुरा चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो, बुझ्दै हुनुहुन्छ? गनगन चाहिँ सबभन्दा डरलाग्दो पाप हो। तपाईँबाट नै त्यो श्रापको बाटोलाई खोल्दै हुनुहुन्छ। जससँग तपाईँ गनगन गर्नुहुन्छ नि, गनगनमा चाहिँ क्रोध खनिन्छ, परमेश्वरको क्रोध। अनि शैतानले बाटो पाउँछ, ए त्यो त्यस्तै हो प्रभु, त्यस्तै हो। त्यसलाई अहिलेको जीवनमा के भयो? गनगनको आत्मा, डरको आत्मा, श्रापको आत्मा, अनि व्यभिचारको आत्मा, झगडाको आत्मा, यो कुरा चाहिँ श्रापको बाटो। कतिवटा रहेछ, एउटा त समाजले बोलेको श्राप, अर्को चाहिँ सरमिसले बोलेको श्राप, अर्को चाहिँ बाउबाजेबाट बगेर आएको श्राप, अर्को चाहिँ तपाईँ आफैले बनाएको श्राप। आफैबाट, तपाईँको बोलीले, तपाईँको व्यवहारले, तपाईँको सोचले, तपाईँको खुवाइले, तपाईँको हेराइले त्यो श्रापलाई ढोका खोल्दै हुनुहुन्छ तपाईँले। त्यसकारण ख्रिस्टले त तपाईँलाई उद्धार मुक्ति गर्नुभएको हो नि, तर तपाईँले वचनलाई कहिले पालन गर्नुभएको छ? यो कुरा भन्नु हुँदैन, यो कुरा गर्नु हुँदैन भनेर तपाईँले रोक्नु भएको छ? रोक्नु भएकै छैन। तपाईँले यहीँसम्म मात्रै आउने तपाईँको योजना लक्ष्य हो भने ठिकै छ, तपाईँ गनगनाउनुहोस्, तपाईँ एकअर्काको कुरा काट्नुहोस्, तपाईँले श्राप्नुहोस्, छोराछोरीलाई श्राप्नुहोस्, छिमेकीको विरुद्धमा बोल्नुहोस्, र तपाईँको यो जीवन पछाडि अर्को जीवन छ, अनन्त जीवन छ, ख्रिस्टको राज्य छ। सुन्नुहोस् न, म त्यो एउटा छाप्रो घर छोडेर यो संसारमा म कति चाहिँ बाँच्छु र? म सधैँ त बस्दिनँ नि, धेरै होला लु, अब 30 वर्ष बाँच्छु ल, 100 वर्ष, आमामामा 100 वर्ष यहाँ होइन नि त, 30 वर्ष, 30 वर्ष कति हो? कति पनि होइन अहिलेको। र त म यति धेरै खुसी हो, उहाँ प्रभु तपाईँले दिनुभयो कति। तर वचनले के भनिरहेको छ भने नि, स्वर्गमा त सुनको सिँढीहरू पो छ त, सुनको सिँढी
Wow.
Yes,
बाइबलमा छ। म बाइबलमा जति कुरा लेखेको छ नि संसारमा देख्दिनँ ती कुराहरू, हिरा मोती, अनिक्स, पुष्परत्नहरू अनि बिलोरहरू बाइबलमा त्यो कुरा लेखेको छ।
Yes, Amen. Wow.
त्यो कुराले सचिएको घर चाहिँ हाम्रो स्वर्गमा छ। त्यो जानेहरू हामीहरू प्रियहरू त्यो ठाउँ राखेको छ। त्यो ठाउँमा जानुको लागि चाहिँ श्रापले चाहिँ हामीलाई रोकिराखेको छ।
Wow, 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 wow. Glory. महिमा, महिमा तपाईँलाई।
त्यो श्रापहरू चाहिँ हामीबाट पनि, जो चाहिँ हामीबाटै डरलाग्दो कुरा, पिता पुर्खाको कुरा त हामी स्वीकारौँला, हामी स्वीकार्छौँ।
हालेलुया।
बन्धन तोड्दाखेरि प्रभु मेरो बाबुले गरेको, मेरो आमाले गरेको, मेरो ससुरालीले गरेको, मेरो मामालीले गरेको, मेरो आफन्तले गरेको सम्पूर्ण पापहरूलाई म यही गरी तोड्दछु। सजिलो छ, तोडिन्छ, तोडिन्छ। प्रभुको नाउँमा कुनै असम्भव छैन, सबै नाउँभन्दा उहाँको नाउँ चाहिँ उच्च छ।
Amen.
तर समस्या चाहिँ तपाईँ र मेरो जिब्रो नै हो। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो स्वभाव नै हो। तपाईँ र म भित्र नै त्यो डरलाग्दो शत्रु छ। हाम्रो आत्मालाई त्यो अनन्त राज्यमा जानदेखि रोक्ने चाहिँ तपाईँ र मेरो प्राण हो, तपाईँ र मेरो शरीर हो, जसले चाहिँ विरुद्धमा बोल्न थाल्दछ। आफूलाई राम्रो भन्नुन्जेल त्यसलाई पनि राम्रो भन्छ, र आफूलाई अलिकति नराम्रो भने कि बोल्न थालिहाल्छ। त्यो चाहिँ हो श्रापको बाटो। मण्डली, सासूले बुहारीको विरुद्धमा, बुहारीले सासूको विरुद्धमा, छोराले बाउको विरुद्धमा, बाउले छोराको विरुद्धमा जब गनगन गर्न थाल्छ नि, त्यो चाहिँ श्रापको ढोका खोलिँदैछ। श्रापको ढोका। श्रापले चाहिँ यो मकिएको फलामलाई लागेको खिया जस्तै नै हो। खिया लागेको फलाम काम लाग्छ? देख्नु भएको छ?
लाग्दैन।
लाग्दैन। त्यस्तै नै झिप्पै बनाइदिन्छ जुन श्रापले चाहिँ, त्यो श्राप चाहिँ तपाईँ र मेरो जिब्रोबाट बग्दैछ, बग्छ, बग्छ। यो श्राप चाहिँ रोकिँदैन। अनि गनगन सुरु हुन्छ। गनगनले चाहिँ विनाश ल्याउँछ, गनगनले चाहिँ क्रोध ल्याउँछ, गनगनले चाहिँ आगो ल्याउँछ, अनि गनगनले चाहिँ नष्ट पार्छ। त्यो गनगन चाहिँ तपाईँ र मेरो विरुद्धमा बगिराखेको श्राप हो। र तपाईँ मबाटै बग्छ यो कुरा चाहिँ याद गर्नुहोस्, याद गर्नुहोस्। तपाईँ अलिकति पवित्र आत्मालाई सन्ताप नदेऊ भनेर वचनले के भनेको त? त्यत्तिकै त पावलले होस खुस्किएर लेखेको हो।
होइन।
किन लेख्यो त त्यसो भने? सन्ताप। जब तपाईँको मनलाई दुखाउन थाल्नुहुन्छ नि, पहिलो कोरिन्थी 6:17 अनुसार पवित्र आत्मा र तपाईँको आत्मा एउटै भएको छ। पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। जब तपाईँले गनगन गर्न थाल्नुहुन्छ, जब भित्र दुखाउन थाल्नुहुन्छ नि, पवित्र आत्मालाई दुखिहाल्छ भने। त्यसकारण पवित्र आत्मालाई सन्ताप नदेऊ भनेर परमेश्वर वचनले भन्छ। डरलाग्दो, मैले अघि नै भने, तपाईँले छिमेकीले गरेको पापले तपाईँलाई श्राप स्वीकार्नु होला। आफन्त मामाले गरेको, ससुरालीले गरेको, बाउले गरेको, आमाले, छमाले गरेको, म त्यो तपाईँले सबै देखाउँछु 6 वचनमा। तर एउटै कुरा चाहिँ तपाईँलाई समस्या छ, तपाईँबाट दिन दिन गर्ने पाप चाहिँ ख्रिस्टले त 2000 वर्ष अगाडि नै तपाईँको पापको निम्ति कलवरीको क्रुसमा टाँगिसक्नु भएको छ। तर तपाईँले आज गरेको पाप चाहिँ फेरि येशू ख्रिस्टले कलवरीको क्रुसमा टाँगिनुपर्ने हुन्छ। त्यो चाहिँ हो श्राप। त्यसकारण दिन दिन तपाईँको बोलीबाट, तपाईँको व्यवहारबाट, तपाईँको हेराइबाट, तपाईँको खुवाइबाट त्यो श्राप चाहिँ एक्टिभेट हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ गनगन तपाईँको आत्मालाई मार्ने, तपाईँसँग डरलाग्दो त्यो शक्ति छ, त्यो चाहिँ गनगन हो। र यदि विश्वासीलाई कतिसम्म त्योसँग के छ भनेर जान्नुको लागि चाहिँ उसलाई चाहिँ विपरीत परिस्थिति आउनुपर्छ अरे। कि त कसैले चड्कन हान्नु पर्यो, कि त उसलाई डरलाग्दो रोग आउनु पर्यो, कि त उसलाई लखेट्नु पर्यो, कि त उसलाई केही समस्या आउनु पर्यो, अनि मात्र उसलाई थाहा हुन्छ त्यतिखेर त्यो के भण्डार गर्यो। लुका 6:45 पढिदिनुहोस् त के छ।
असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट सबै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक निकाल्दछ, किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट त्यही कुरा निस्कन्छ।
त्यही कुरा निस्कन्छ। तपाईँ कसरी भन्न सक्नुहुन्छ तपाईँबाट मुखबाट तपाईँको दुष्ट कुरा निस्किँदैछ भने मेरो हृदयमा त सबै खुल्ला छ भनेर भन्न सक्नुहुन्छ? तपाईँसँग जे भण्डारण गरिएको छ तपाईँको विपरीत परिस्थितिमा त्यही कुरा निस्किन्छ। मेरो परमेश्वरलाई मैले यति धेरै विश्वास गरेँ, तर आज म मर्नु आँटेको छु, मलाई खै त देखा परेको परमेश्वरको सामर्थ्य।
तपाईँ परमेश्वरमै गनगन गर्न थाल्नुहुन्छ। तपाईँले मन नपरेको कुरा छिमेकीले अलिकति केही गरिदियो भने त्यसलाई तपाईँ गएर लास कचा कुचुक पारेर तपाईँ चाहनुहुन्छ। अब तपाईँ भन्नुहुन्छ मलाई माया गर्ने त म माया गरिहाल्छु नि, तर त्यसलाई त त्यसको मुख त जीवनभरि म हेर्न चाहदिनँ। तपाईँसँग चाहिँ असल कुरा छैन रहेछ, भण्डारमा छैन रहेछ। त्यसकारण विपरीत परिस्थितिमा नै त्यो मानिस कतिसम्मको विश्वासी हो, कति असल कुरा भण्डारण गरेको छ, त्यो कुरा थाहा हुन्छ। त्यसो तपाईँसँग के भण्डारण छ? परमेश्वर वचनले सोध्न चाहिरहेको छ, के भण्डारण गर्ने? वचन भण्डारण गर्दै हुनुहुन्छ कि श्राप भण्डारण गर्दै हुनुहुन्छ? आशिष भण्डारण गर्दै हुनुहुन्छ कि श्राप भण्डारण गर्दै हुनुहुन्छ? शान्ति भण्डारण गर्दै हुनुहुन्छ कि विपत्ति भण्डारण गर्दै हुनुहुन्छ? त्यो चाहिँ दिन दिन गर्ने कुरा हो। तपाईँको एकपल्ट येशू ख्रीष्टले कलवरी क्रुसमा सबै पाप र श्राप बन्धनहरू तोडिसक्नु भएको छ। यदि तपाईँले के अरे पिता पुर्खाको पनि तपाईँले स्वीकार गरिसक्नु भएको छ भने, क्रस ब्रेकिङ भइसकेको छ भने त्यो पनि गइसकेको छ। तर अब तपाईँसँग दिन दिन, मिनट मिनट, सेकेन्ड सेकेन्डमा हुने पाप चाहिँ अब तपाईँसँग त्यो चाहिँ हो गनगन, त्यो चाहिँ हो अशान्ति, त्यो चाहिँ हो झगडा, त्यो चाहिँ व्यभिचार, त्यो चाहिँ हत्या, त्यो चाहिँ चोरी, त्यो चाहिँ डकैती र संसारमा गर्ने स्वभावद्वारा तपाईँलाई मन परुन्जेली सबै राम्रो गर्नुहुन्छ, मन पर्न छोड्छ, तपाईँको अनुहार बिग्रिएर कच्चा कुचुकुच होइन हौ, हिजो त्यस्तो थिएन आज किन त्यस्तो भयो, ल थाहै छैन मलाई, अनुहार अघि बिग्रिसकेको छ, गाला भइरहेको छ, आँखा यत्रो यत्रो के अरे बल्याङ्ग्रो भन्छ के, बल्याङ्ग्रो देख्नु भएको छ? आकार बिनाको के बल्याङ्ग्रो, बल्याङ्ग्रे भन्छ के मान्छेलाई, त्यसको आँखा त बल्याङ्ग्राको जस्तो पनि देखिन थाल्यो त होइन, मुख पनि के अरे त्यो मोटे पातले जस्तो देखिन्छ, के भइरहेको छ भन। ए अनि भन्छ ए मैले अलिकति उसलाई नभनिकन मैले यस्तो गरेको थिएँ। ए तपाईँसँग त्यस्तो छ भने तपाईँ कुन खालको विश्वासी हो भन? जहाँ ज्योति छ त्यहाँ अन्धकार आउँछ, जहाँ जीवन छ त्यहाँ मृत्यु आउँछ। अनि किन तपाईँसँग जाइराखेको छ? त्यही हो गनगन, त्यही हो श्राप, त्यही हो विपत्ति, त्यही हो रोग। त्यो कुराले चाहिँ तपाईँलाई चाहिँ स्वर्गको किन हिरे र मोतीले बनाएको घरमा जानलाई रोक्दैछ, रोक्दैछ।
रोक्दैछ, रोक्दैछ।
तपाईँ यो संसारमा हुँदा पनि तपाईँमा विपत्ति, अशान्ति, श्रीमान श्रीमतीको बिचमा, बाबुआमाको बिचमा, समाजमा हेरेर त्यो निकै मैयो भन्छ, त्यसको बेहोरा चाहिँ गए कुच्चिएको छ, त्यसको त अनुहार हेर्न मन पनि लाग्दैन भन्छ छिमेकीले। त्यति भनेर तपाईँ सरर हिँड्नु मजा आउँछ र? आउँदैन। येशू ख्रीष्ट कहिले पनि आफ्नो निम्ति जिउनु भएन, पापीहरूको निम्ति यो संसारमा आउनुभयो। येशू ख्रीष्ट पापीहरूको निम्ति मर्नुभयो, येशू ख्रीष्ट पापीहरूको निम्ति पुनरुत्थान हुनुभयो। येशू ख्रीष्टले 5 रोटी र 2 माछालाई आफै खानु भएन, 5000 मानिसलाई खुवाउनु भयो। तपाईँबाट पाएको कुरा चाहिँ अरूको निम्ति तपाईँले जिउनु पर्ने हुन्छ। तपाईँ आफै खुसी हुनुको लागि होइन, अरूलाई खुसी पार्नुपर्ने हुन्छ। तपाईँलाई परमेश्वरले जीवन दिनुभएको छ, बुझ्नुभयो? तपाईँ आफ्नै म खुसी भइन भने त मलाई केही पनि चाहिँदैन। तपाईँ त्यसो भए तपाईँ जिउनुको कुनै अर्थै छैन, तपाईँ क्रिस्चियन हुनुभएको कुनै अर्थ नै छैन प्रियहरू। त्यसकारण तपाईँको विरुद्धमा आउने श्राप चाहिँ तपाईँबाट चाहिँ जटिल छ, जो चाहिँ प्राणको क्षेत्रबाट, जो चाहिँ शरीरको क्षेत्रबाट चाहिँ त्यो श्राप आइरहेको छ। के रहेछ? गन गन भन्नुहोस् त, गन गन।
गन गन।
छिमेकीलाई भन्नुहोस्, अबदेखि तपाईँको विरुद्धमा म गनगन गर्ने छैन, गनगनले त नर्क पो लाँदो रहेछ, स्वर्ग त होइन पो रहेछ।
अबदेखि तपाईँको विरुद्धमा
स्वर्ग जाने कि नर्क जाने? हो, आजदेखि गनगनको विरुद्धमा गनगन गर्नदेखि तै चुप मै चुप, भन्नुहोस्, तै चुप मै चुप, हामी गनगन गर्दैनौँ।
मै चुप। आमेन। हालेलुया।
तपाईँबाट जब गनगन रोकिन्छ, तपाईँ क्षमा गर्न सक्ने कुरा कति छन्, क्षमा गर्न नसक्ने कुरा। म कति कुरा क्षमा गर्नलाई धेरै गाह्रो हुन्छ, तर पनि येशूको नाउँमा म क्षमा गर्न चाहन्छु, क्षमा गर्छु। मेरो परिवारलाई, मेरो श्रीमतीलाई म त्यही कुरा सिकाउँछु, मेरो मण्डलीलाई म त्यही कुरा सिकाउँछु। होला तपाईँलाई गाह्रो भएको होला, तर पनि येशूको नाउँमा तपाईँले क्षमा दिनुहोस्। आमेन। येशूको खातिर चाहिँ क्षमा दिनुहोस्। येशूले क्षमा दिनुभएको छ, येशूले क्षमा दिनुभएको छ। त्यसकारण तपाईँ र मैले पनि क्षमा दिनुपर्ने हुन्छ। शत्रुको विरुद्धमा प्रार्थना गरिदिनुहोस्, प्रार्थना गर्नु त्यसलाई आशिष, त्यसको परिवारमा त्यसको उन्नति, प्रगति, स्वास्थ्य, सुरक्षा आशिष बोलिदिनुहोस्, ताकि परमेश्वरले चाहिँ तपाईँ र मलाई आशिष दिनुहुन्छ। आमेन। उसलाई थाहा छैन, उसलाई थाहा छैन त्यो शत्रुलाई, तर परमेश्वरलाई थाहा छ, तपाईँलाई थाहा छ। तपाईँले क्षमा दिनुपर्छ, प्रार्थना। अब परमेश्वरले तपाईँलाई चाहिँ उन्नति दिनुहुन्छ। आमेन। अनि आशिष दिनुहुन्छ। र बाइबलले जे कुरा भन्छ, आफू जे चाहन्छौ अरूलाई त्यसै गर। यो वचन थुप्रैचोटि तपाईँलाई बाँडेको छु मैले। तपाईँ के मानिस, म चाहिँ भुक्क रिसाएर हिँडेको तपाईँ चाहनुहुन्छ मण्डली? यहाँ वचन बाँडे बाँडे सर्टै निस्केर जय मसीह, मलाई थाहा छैन, मेरो फुर्सद छैन, भरे भरे भेटौँला, मनपर्छ? भोलिदेखि भेट्नु नै हुन्न तपाईँहरूले। आफूले हामी वास्ता गरेको चाहन्छौँ। जस्तो मलाई तपाईँले माया गर्नुभयो नि, म चाहेकै त्यही हो, मण्डलीले माया गरेको, म पनि माया गर्छु नि। त्यसो भने मलाई चाहिँ माया गर्ने, अब तपाईँले चाहिँ गरेन भने हुन्छ? हुँदैन। म जे चाहन्छु तपाईँलाई त्यही कुरा चाहन्छु म। त्यसकारण तपाईँले जे चाहनुहुन्छ अरूलाई पनि त्यसै गर्नुपर्छ। झगडा गरेको घाँटी न्याकै हिँड्दा हिँड्दै बाटोमै भित्तामा पुर्याएको चाहनुहुन्छ? ए आज त यसले देखिस् तैँले खोजेको के? त्यो व्यक्तिले चाहेको त्यसै, मैले चाहेको होइन त्यसरी। जय मसीह, नमस्ते, तपाईँले धेरै दिनमा मैले भेटेँ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बस्नु न अलिकति चिया खाने जाउँ। गोत्यो भन्यो भने साथीले पनि त्यही भन्छ। त्यसो तपाईँ हुक्क फुलिनुभयो भने नि तपाईँले अरूको अनुहार हेर्नु भने त्यस्तो हुँदैन, तपाईँ चाहनुहुन्न। त्यसकारण फुलिँदैछ भने पनि तपाईँ नफुलिनुहोस्, प्रार्थना गरिदिनुहोस्, उसलाई प्रार्थना गरिदिनुहोस्। त्यो चाहिँ हो डरलाग्दो पाप है मण्डली परिवार, त्यो यो चाहिँ डरलाग्दो रहेछ, डरलाग्दो। मैले पनि अनुभव गर्दैछु यो कुराहरू। त्यसो मैले अहिले जो जस व्यक्तिलाई मैले प्रार्थना गरेको छु नि, त्यहाँ चाहिँ बन्धनहरू तोडिएको छ, त्यहाँ सुरक्षा भएको छ, त्यहाँ शान्ति आएको छ, त्यहाँ सम्बन्ध बनिएको छ।
आमेन। आमेन।
त्यसै कारण मेरो जीवनमा पनि आशिष भइरहेको छ। र यो डरलाग्दो पापलाई चाहिँ तपाईँ र मैले एकदमै त्याग्नुपर्ने हुन्छ। आमेन।
आमेन। हालेलुया।
बुझ्दै हुनुहुन्छ?
यस।
पाप कतिवटा रहेछ? श्राप कहाँबाट आउँदो रहेछ? पिता पुर्खाबाट, अर्को हाम्रो सर मिसहरूबाट, आफ्नो आफन्तहरूबाट, छिमेकीबाट, अर्को पाप चाहिँ कहाँबाट रहेछ?
पिता पुर्खाबाट, अरूबाट आउँछ, स्वयं आफ्नो बोलीबाट।
स्वयं आफू। त्यो चाहिँ समस्या रहेछ।
त्यो चाहिँ समस्या रहेछ।
बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ समस्या रहेछ। यो कुरालाई चाहिँ हामीले इन्कार गर्नै पर्छ प्रियहरू।
आमेन।
र वचनले भन्छ सचेत र जागा रहो।
हालेलुया। रहो
अब त्यो कुरा ल्याउने श्रापलाई तोड्नै पर्छ, हामीले श्रापलाई तोड्नै पर्छ। दोस्रो कोरिन्थी 2:11 कसरी पढिदिनु? दोस्रो कोरिन्थी 2:11।
ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ।
फसाउन पाओस्। अन्जान छैनौ, गनगन त्यसको युक्ति हो, शरीरको इच्छा त्यसको युक्ति हो, प्राणको चाहना त्यसको युक्ति हो।
Yes. Amen. Yes. Yes. Yes.
अब त्यसको चाहना बारेमा हामीलाई राम्ररी थाहा छ, शैतान राम्ररी थाहा छ।
राम्ररी थाहा छ, थाहा छ, फसाउन पाउने छैन।
अब त्यो कुरामा त्यसले फसाउन पाउने छैन। त्यो कुरा अब हाम्रो जीवनमा हामी गर्ने छैनौँ। हामीले त्यो कुरा त्याग्दैन। पहिलो पत्रुस 2:8, 5:8, पहिलो पत्रुस 5:8।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलसलाई कसरी भेटाउ र खाइहालौँ भनी गर्जने सिंह झैँ हिँडिरहन्छ।
सचेत रहो, जागा रहो भनी गर्जने सिंह झैँ, सिंह चाहिँ होइन है, सिंह चाहिँ हाम्रो येशू हुनुहुन्छ। सिंहको सन्तान चाहिँ हामीहरू हो। तर सिंह चाहिँ त्यो चाहिँ कहाँ भेटौँ र कहाँ निलौँ, कहाँ फसाउँ र कहाँबाट त्यसलाई परमेश्वरबाट अलग गरौँ खोजिराखेको हुन्छ। कहाँ भेटौँ, कसलाई चाहिँ चुक्ली लगाउँदाखेरि चाहिँ त्यो मान्छे चाहिँ परमेश्वरबाट टाढा हुन्छ। त्यसको ससुरालाई चुक्ली हालिदियो भने चाहिँ बुहारीपट्टि गनगन गर्नु थाल्छ, अनि बुहारी पनि गनगन गर्नु थाल्छ। त्यसको सासूलाई चुक्ली हालिदियो भने सासू विरुद्धमा आउँछ, बुहारी पनि विरुद्धमा आउँछ। अनि त्यसको बाउलाई छोरालाई कसलाई लगाउनु उसलाई राम्ररी थाहा भइरहेको हुन्छ के कहाँ चाहिँ चारो हाल्दाखेरि राम्ररी त्यो बल्छीमा आउँछ। अनि चारो हाल्नुलाई खोजिराखेको हुन्छ, अनि भित्र मन दुखिराखेको हुन्छ जुन व्यक्तिको, ए यस तँलाई उसले हेपेकै हो नि, तँलाई उसले त फलानामा यस्तो पनि पो भन्दै थियो त, तैँले सुनिनस् र पो त, तैँले पचाइदिस् र पो त, अब हेर छोड्नु हुँदैन त्यसलाई। त त ठुलो मान्छे पो होस् त, त त ठुली मान्छे पो होस् त, पढा लेखा पो होस् त, त त यसरी आएको व्यक्ति पो होस् त, यसरी ल्याएको व्यक्ति पो होस् त, अगाडि नै हालिदिन्छ परिवारमा। हालिदिएपछि चाहिँ सुरु भयो त्यहाँनिर ठुगाठुङ, कुटाकुट अनि टोकाटोक, निलानिल सुरु भयो। म ठुलो, घमण्ड चाहिँ पतन हो, पतनले चाहिँ विनाश ल्याउँछ, विनाशले चाहिँ नष्ट हुन्छ। घमण्ड फुलिरहेछ भ्यागुता जस्तो, म ठुलो, म ठुलो, मलाई मान्नुपर्छ, मलाई चाहिँ पुस्नुपर्छ, मैले भनेको सुन्दैन, ए म भनिदिउ, तेरो कुरा भनिदिउ, फलानुलाई भनिदिउ, होइन होइन सरी सरी त भन्यो नि, तर पनि गएर कुरा गरिराखेकै छ, त्यो सरी भएको हुँदैन त्यो कुराहरू। अनि यो घमण्ड चाहिँ शैतानले हालिदिन्छ, यो चाहिँ श्राप हो प्रियहरू। यसले चाहिँ तपाईँले 2000 वर्ष अगाडि येशू ख्रीष्ट क्रुसमा बलिदान भएको के अरे बलिदानले आज गरेको श्रापलाई तोडिँदैन। त्यसै कारणले तोडिने भएर किन तिमीहरू संसारका कुराहरूसँग सहभागी हुनेहरू हो, मूर्खहरू हो भन्ने वचनमा लेखिने नै थिएन त। याकुब 4:4 पढ्नुहोस् त, याकुब 4:4
व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरको सँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ।
सुन्नुहोस् है, संसार कहाँ हो? कहाँ हो संसार? यही शरीर हो। संसार कहाँ रहेछ?
शारीरिक
शरीरै रहेछ। यो शरीरसँगको सम्बन्ध चाहिँ जब शरीरसँगको मित्रता शरीरले चाहेको पुरा गर्न चाहन्छ भने चाहिँ परमेश्वरसँगको चाहिँ के रहेछ?
शत्रुता
परमेश्वरसँगको शत्रुता बनाउने चाहिँ त्यो शैतान हो। त्यसले चाहिँ यो कुरालाई नै श्राप भन्छ र यो कुरा चाहिँ पुरा गर्छ भनेदेखि अब स्वर्ग जाने आशै छैन। होला मण्डली आउँदैछ, सङ्गति राख्दैछ, प्रभुभोज पनि खाँदैछ, अनि बप्तिस्मा पनि लिएकै हो, अनि दशांश पनि दिएकै हो, भेटी पनि दिएकै हो, तर शुद्ध हृदय भन्छ के, हृदय शुद्ध छैन, अनि त्यो कुडा कचेलाले भरिएको हृदय छ, अनि व्यभिचार पनि गरेको छ, हत्या पनि गरेको छ, चोरी पनि गरेको छ, बोलीले मुखले जे पाए त्यही पनि बोलेको छ, त्यो कुराहरू छ भनेदेखि चाहिँ स्वर्गको आशै छैन, स्वर्गको आशै छैन। त्यस्तो व्यक्तिहरू स्वर्ग जानु पाउँदैन। मुखले चाहिँ प्रभु प्रभु भन्ने, तर व्यवहारमा चाहिँ गए गुज्रिएको व्यक्ति चाहिँ जानु पाउने छैन। हो, यस्तो व्यक्तिलाई नै वचनले भन्छ, हे व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने के तिमीलाई थाहा छैन? यस्तो व्यक्तिहरू चाहिँ स्वर्ग जाँदैन। त्यसै कारण त्याग यी कुराहरू, सबै कुराहरू त्याग। तिमीले अहिले नै त्याग। यतिखेर पनि तपाईँहरूको हृदयमा के उम्लिराखेको छ मलाई थाहा छैन। यदि तपाईँले गनगन त्याग्नु भएको छ, एकअर्कालाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, प्रेमको बारेमा पहिलो कोरिन्थी 13:1-8 हेर्नु भने प्रेमले चाहिँ क्षमा दिन्छ, प्रेमले सबै कुरा सहन्छ, प्रेमले सबै कुराको पत्यार गर्छ, प्रेमले खराबीको हिसाब राख्दैन। येशू ख्रीष्टले प्रेम गर्नुभएको छ, त्यसकारण तपाईँको खराबीको हिसाब राख्नुभएको छैन। नभए तपाईँ त अनुग्रह योग्यको होइन, तपाईँ दण्डको योग्य, म दण्डको योग्यको हो, तर उहाँले प्रेम गर्नुभएकोले खराबीको हिसाबै राख्नु भएन, उहाँको सबै प्रेमले ढाकिदिनु भयो। त्यसकारण तपाईँ र ममा चाहिँ त्यो प्रेमको बाढ, प्रेमको नदी बग्नुपर्छ। आमेन, हालेलुया। त्यसैले आजदेखि उता हामी चाहिँ गनगन
गर्दैनौँ,
गर्ने छैनौँ, परमेश्वरको वचनलाई पालना
गर्नेछौँ,
गर्ने छैनौँ।
गर्नेछौँ।
ए मेरो कान घरिघरि कता घुम्दैछ। परमेश्वरको वचनलाई पालना गर्नेछौँ भने हामी आफूभन्दा ठुलोलाई आदर, आफूभन्दा सानोलाई प्रेम, आफू जे चाहन्छ अरूलाई त्यसै गर्ने। र हामीहरू यहाँ बोल्दाखेरि नि मैले भोगेको कुरा चाहिँ मैले बोल्नुपर्छ। घरेलु सङ्गतिमा पनि, आमा सङ्गतिमा पनि तपाईँ बोल्दाखेरि 12:27 भन्छ के, 12 र 27 कति हुन्छ मलाई थाहा छैन। 12:27 जोडेर बोल्नुहुन्छ आगो झार्ने गरी, तर तपाईँको व्यवहार घरमा गएपछि श्रीमान श्रीमतीको बिचमा अनि परिवारको बिचमा तपाईँको व्यवहार सुध्रेको छैन भने ए उसको त जिब्रोमा मात्रै उद्धार पाइछ, जिब्रोमा मात्रै वचन रहेछ, व्यवहारमा त छैन रहेछ। अर्को पटकदेखि तपाईँको वचन सुन्दैन कसैले, फिक्का हुन्छ, फिक्का हुन्छ। तपाईँ जे बोल्दै हुनुहुन्छ त्यसैमा बग्नुहोस्, जेमा बग्दै हुनुहुन्छ त्यही कुरालाई घोषणा गर्नुहोस्, अनि त्यो वचन चाहिँ आशिषित हुन्छ। मलाई भन्नुहोस्, तपाईँहरूले मलाई करेक्सन गर्नुहोस्, तपाईँले बोल्नुभएको वचनमा यो यो छ, तर यो कुरा चाहिँ तपाईँले गर्नुभएको छैन, म करेक्सन हुन चाहन्छु, म पनि करेक्सन हुन चाहन्छु र तपाईँलाई म करेक्सन गर्छु, किनकि करेक्सन गर्नलाई परमेश्वरले मलाई अधिकार दिनुभएको छ। आमेन। र अबदेखि उसो गनगन परमेश्वरले सुन्नुहुने छैन। यो राजेन्द्रले, यो पास्टरले, मण्डलीले गरेको गनगन सुन्ने छैन, न त उसको परिवारमा, न त मण्डलीमा, न त विश्वासीको बीचमा। एक अर्काले अङ्गालो हालेर छुट्टै गाह्रो हुने गरी, वाउ है, छुट्टै गाह्रो, भेट हुन गाह्रो होइन के, छुट्टै गाह्रो। सासू ससुरा, छोरा बुहारी, नाति नातिनी, तर गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको होइन है, त्यसो चाहिँ नबुझ्नुहोस् नि। समय आउला ज्वाइँ भनेर मैले यहाँ विवाह गरेर परमेश्वरमा मण्डलीले घोषणा गरेर पार्टी खाएपछि त छुट्नु हुँदैन, तर पहिला चाहिँ छुट्नु हुँदैन, त्यो चाहिँ व्यभिचार भन्छ वचनले। त्यस कारण मण्डली, एक कुरामा म करेक्सन गर्न चाहन्छु मण्डलीलाई, अबदेखि उसो हामी एकअर्काको विरुद्धमा गनगन गर्ने छैनौँ। हामी होला तपाईँलाई खराबी गर्यो होला, तर तपाईँ भलाइले जित्नुहोस्। तपाईँलाई गनगन गर्यो होला, तर तपाईँ चाहिँ धन्यवाद दिनुहोस् परमेश्वरलाई, प्रार्थना गरिदिनुहोस् उसको निम्ति। एकले त्यसो गर्छ भने अर्कोले त्यसै गर्नुहोस्। यहाँ कोही बिरानो, तपाईँ मैले कसलाई चाहिँ घोचेर यहाँ भन्ने हो, मेरो को चाहिँ बिरानो छ यहाँ? सबै त परमेश्वरमा जन्मिएका ख्रिस्टको शक्तिशाली जातिहरू हो, सबै त आत्मिकी छोराछोरी हो, सबै त मेरो मण्डली परिवारहरू हो। मैले कसलाई चाहिँ घोचेर भन्ने होइन? मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, मेरो बुहारी, मेरो दाजु, मेरो भाउजू, मेरो कसलाई घोचेर भन्ने? कसैलाई भनेको होइन, म आफैलाई भन्दैछु। म आफैलाई, मेरो प्राण र मेरो शरीरले चाहिँ साँच्चै नै यो आत्मालाई स्वर्ग नजाओस् भन्ने धेरै उस्काउँछ, उस्काउँछ, उस्काउँछ। मैले कहिलेकाहीँ यो बुहारीले चाहिँ यस्तो गर्नुपर्ने, यस्तो गर्यो भन्नु मन लाग्छ। त्यो फलानु दाइले चाहिँ यसरी गर्नुपर्ने, सङ्गति हिँड्नुपर्ने, ऊ चाहिँ हिँडेकै छैन किन? होइन, तपाईँ चाहिँ हिँड्नुहोस् न खुरुखुरु, उहाँ हिँड्नु भएन के भयो त? उहाँको कुरा हो, प्रार्थना गरिदिनुहोस् होइन। त्यसो हामी जब असल कुरा भण्डारण हुँदै जान्छ, छल्किँदाखेरि दुध पोखिन्छ। हालेलुया।
हालेलुया।
एसिड पोख्यो भने के हुन्छ? एकपल्ट स्वात्तै डढिहाल्छ नि, हिँड्ने पनि लाजमर्दो हुन्छ, तर दुध पोखिँदा केही पनि हुँदैन। हामीबाट चाहिँ दुध पोखिनुपर्छ।
Amen.
आमेन, आमेन।
Amen. Amen.
हो, आज तपाईँले अलिकति बुझ्ने मौका पाउनु। एक दिन श्राप तोड्ने दिन म त्यो कुरा बताउने छु। आज अब हामी तोड्दैनौँ, तर तपाईँ जानिराखौँ, तयारी चाहिँ हौँ। एक्सन, एउटा फिल्ममा म हेर्थेँ पहिला एक्सन, मान्छे पनि म जस्तै थियो, डल्ले डल्ले, म जस्तै रमाइलो खालको थियो। एक्सन भन्थ्यो, कट भन्थ्यो कि फिल्म तयार गर्दाखेरि। आज हामी एक्सनमा तयारी हौँ, तयारी हौँ।
Yes.
र श्राप तोड्नु सजिलो छ, तर व्यवहारमा ल्याउनु चाहिँ गाह्रो छ। तोड्न सजिलो छ, व्यवहारमा ल्याउनु गाह्रो छ। हाम्रो मण्डली परिवार तपाईँहरू हिँड्दाखेरि सासू बुहारी सँगै सँगै हात पक्रेर हिँड्नुहोस् त, एक दिन हिँड्नुहोस्, दुई दिन हिँड्नुहोस्, छक्कै पर्छ समाजहरू। होइन हो, के भयो यो क्रिस्चियनहरू, कसै पनि सासू बुहारी यसरी हात पक्रेरै हिँड्दैन होइन। अनि परिवार सासू ससुरा छोरा बुहारी मिलेर सँगै हिँड्न थाल्नुहोस् त। होइन, यो परिवार कति साह्रो मिलेको। हामी दाजुभाइलाई भन्छ, मैले थर्काएँ भने भाइले कहिले जवाबै फर्काउँदैन, म थर्काउँदिनँ भने मेरो भाइ हो किन थर्काउने होइन। हामी सँगै हिँड्छौँ। होइन, तपाईँको दाजुभाइ त साह्रै मिलेको देखिन्छ भन्छ। हो, हामी मिल्छौँ, हामी दाजुभाइ हो। झन् हामी त मण्डली परिवार एउटै दाजुभाइ हो, होइन र? त्यसो हामी सधैँ नै सधैँ नै एकअर्कालाई प्रेम, क्षमा, अनि हामी त्यो कुराहरू चाहिँ बग्नुपर्छ प्रियहरू। र व्यवहारमा म भन्दैछु अझै पनि, बुहारीहरू, सासु आमाहरू, छोरा बुहारीहरू, सासु ससुराहरू, तपाईँहरू सबैलाई सबैलाई व्यवहारमा बग्नुहोस्। होला तपाईँ गर्न सक्नुहुन्न, भन्नुहोस् मैले सकिनँ, बाबा मम्मी मैले सकिनँ, ससुरा बाले सासु आमाले भन्नुहोस् छोरा बुहारी यसरी गर, मलाई शर्म लाग्दैन, मलाई भन्नुहोस्। म हाम्रो चर्चको टोयलेट, म व्यवहारिक कुरा भन्दैछु है, वचन हाल्दैन। चर्चको टोयलेटमा म गएँ भने जहिले म प्रशस्त पानी हाल्छु, फोहोर मैला छ भने पाइलामा त्यहाँ बालु बसेको छ भने ब्रस लगाउँछु, अझै फोहोर छ भने त्यो के के हाल्छु, अझै हाल्छु, सफा बनाउँछु। मैले सुन्दैछु आमाहरूको टोयलेट चाहिँ यति थुपारी राखेको, मजा लाग्छ तपाईँलाई त्यो हेर्दाखेरि? तपाईँलाई मजा लाग्छ, अरूलाई पनि मजा लाग्छ, गुजु गुजु अझै किरा उम्रेको। घरमा खाँदाखेरि त मजा लाग्छ, सम्झिँदाखेरि लाग्छ। तपाईँको सभ्यता खै? जो जानुहोस् पानी हाल्नुहोस् राम्ररी, म व्यवहारिक कुरा भन्दैछु, पानी हाल्नुहोस्, सफा गर्नुहोस्। म त यात्रा गर्दाखेरि पनि त्यो म गएको टोयलेटमा त्यो पछिल्लो व्यक्ति दोस्रो तेस्रो नआउँदाखेरि सफाइ हुन्छ, म त्यसरी गर्छु। घरमा पनि म झाडु लगाउँछु, म बढाउँछु। मेरो बुहारी छ, ठिक छ, बुहारीले आफ्नो ठाउँमा गर्छ, उसले भ्याएन भने मैले गर्दा के हुन्छ, म सानो हुन्छु र? मेरो घर हो नि त, होइन, उसको घर हो, हामी सबैको घर हो, सफा पार्नुलाई त के सानो हुन्छ र? होइन, सकेन भने हामी गर्नुपर्छ, तर सक्दा सक्दा ए गर भनेर अराउने कुरा चाहिँ मैले अराउँदा मिल्ला गर भनेर, तर ससुरा बाउलाई एउटा बुहारीले अनि बाउलाई छोराले ए बाउ त्यहाँ गर त भनेर अराउनु मिल्दैन त, मिल्छ? सुहाउँदो पनि हुनु पर्यो नि त। आफू गर्ने आफू जाने, सकेन भने हेर्छ। त्यो चाहिँ व्यवहारिक कुरा हो। हामी व्यवहारमा वचन चाहिँ यहाँ आएर हामी बोल्छौँ, ठुलो ठुलो वचन बोल्छौँ, आगो झार्न खोज्छौँ, तर घरमा गएर चाहिँ हामी फिटिक्कै सिमको भाँच्दैनौँ। अनि अरूले चाहिँ हेर न हौ, मेरो बुहारी मेरो छोरा यस्तो वचन बोल्छ, आगै झार्छ मण्डलीमा त, घरमा आएर चाहिँ छैन। एकजना पास्टरले भनेछ, मण्डलीमा आएर चाहिँ ससुर के अरे बुढाले चाहिँ आगो झार्ने, पास्टर बाउ हो नि त, पुरा आगो झार्ने, चङ्गाई छुटकाराको कुराहरू व्यवहारिक कुरा वचन बाँड्न थाल्यो अरे। अनि बुढीले चाहिँ भनेछ, अनि बुढा भोलिदेखि त अब हामी हाम्रो सबै कपडाहरू यहीँ लिएर आऊ है भन्छ। के भन्छ, किन तपाईँ यहाँ चाहिँ परिवर्तन हुनुहुन्छ, त्यहाँ गएर चाहिँ परिवर्तनै हुनुहुन्न घरमा, के कारण? त्यसकारण हामी जे बोल्छौँ त्यो गर्छौँ। आमेन, आमेन। बुहारीहरू म जे बोल्छु त्यही गर्छु, सासु आमाहरू म जे बोल्छु त्यही गर्छु, ससुराबाहरू म जे बोल्छु त्यही गर्छु। खराब गर्नुभयो भने त परिवारले पनि तपाईँलाई डाँडा कटाउँछ, अझ देशको विरुद्धमा गर्नु तपाईँ जेलै जानुपर्ने हुन्छ। तर असल कुरा चाहिँ गर्नु पर्यो नि त, असल कुरा चाहिँ जे बोल्नुहुन्छ त्यही गर्नुपर्छ कि। हामी चाहिँ व्यवहारिक कुरा सिक्नु पर्यो। यहाँ मण्डलीमा आएर वचन बाँड्ने मात्र होइन, हामी बग्ने भनेको चाहिँ प्रेममा बग्ने, क्षमामा बग्ने, चङ्गाइमा बग्ने, छुटकारामा बग्ने, काममा बग्ने, समाजमा बग्ने, सुसमाचारमा बग्ने, हरेक कुरामा बग्ने काम चाहिँ हामी गर्नुपर्छ। त्यो चाहिँ हो व्यवहारिक जीवन। आमेन। व्यवहारिक परमेश्वरले मुखले मात्रै बोलेको पास्टर पनि परमेश्वरलाई खाँचो छैन, अगमवक्ता पनि खाँचो छैन, मण्डलीको कुनै विश्वासी पनि खाँचो छैन, तर व्यवहारमा काम गर्ने व्यक्ति चाहिँ परमेश्वरलाई खाँचो छ। आमेन, हालेलुया। मण्डली, आज हामी यतिमै राख्नेछौँ। अर्को पटक हामी फेरि श्राप तोड्नेछौँ। श्राप अरू त सायद तोड्न बाँकी छैन होला हाम्रो मण्डलीमा, किनकि क्रस ब्रेकिङ सबैले गरिसक्यो। तर दिन दिन गर्ने पापलाई चाहिँ अब तोड्नै पर्दैन रे। कसलाई पर्दैन हात उठाउनुहोस् त। कसलाई चाहिँ पर्दैन? दिदीलाई पर्दैन हो, उहाँले नबुझेर उठाउनु भएको है। दिन दिन गर्ने पापको चाहिँ श्राप हामीले तोड्नुपर्छ। मेरो पनि तोड्नुपर्छ, मेरो पनि तोड्नुपर्छ। किन मैले बोलिनँ त सोचेर त मैले काहीँ पक्कै होइन हौ, किन त्यसले त्यस्तो गर्यो, मैले पक्कै गरेको छु। बोलेर त बोलिनँ होला, तर सोचेर गरेको हुनुपर्छ। तपाईँको पनि बोल्नु भएको होइन, मनमा मात्रै गुम्सेको होला, उकुस मुकुस भएको होला, होइन यसलाई त भन्नु त भन्छ नि तर यसले भन्ने तपाईँलाई लागेको हो, त्यो श्राप तोड्नुपर्छ। आमेन।